प्रदेश लोकसेवा आयोग, प्रदेश नम्बर 1, विराटनगर, नेपाल। सूचना सञ्चार प्रविधि तथा प्रकाशन शिक्षा शाखा। स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका अप्राविधिक तर्फका पदहरूको आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। सूचना मिति 2078 साल 9 महिना 5 गते सोमबार खुलेको छ। स्थानीय सरकारी सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा तहका पदहरूमा आप्र खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता उमेर पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मार्फत आवेदन दिनुपर्नेछ। प्रतियोगात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारको रोजाइ प्राथमिकता क्रम अनुसार स्थानीय तह तोकी सिफारिस गरिनेछ। यसरी सिफारिस भएका उम्मेदवारलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछ। सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ भनेर यहाँ एउटा सूचना दिएको छ। क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 25 2078 79, खुल्ला सहायक पद भनेको सहायक, तह भनेको पाँचौँ, सेवा भनेको प्रशासन, समूह भनेको सहायक प्रशासन गरेर उपसमूह छैन। जम्मा पद सङ्ख्या 59 वटा। पाँचौँ तह रहेको छ। सेवा भनेको प्रशासन सेवा रहेको छ। समूह भनेको सहायक प्रशासन, सात तह भनेको सहायक प्रशासन, उपसमूह भनेको छैन। जम्मा माग कतिवटा रहेको छ त भन्दाखेरि 59वटा माग भएको छ। या स्थानीय तहमा हामीले चाहिँ यो स्थानीय तहमा काम गर्नुपर्ने हुन्छ। यसको लागि रोङ गाउँपालिका इलामको लागि 1 जना, कटारी गाउँपालिका उदयपुरको लागि 3 जना, चन्द्रगढी नगर विभिन्न स्थानीय तहहरूमा भ्याकेन्सीहरू खुलेको छ। त्यस्तै गरी अर्को छ लेखा सहायक पाँचौँ तहको, यसमा 27 जना भनेर मागेको छ। त्यसै गरी अर्को छ हाम्रो आन्तरिक लेखा परीक्षण सहायक पाँचौँ तह, यसमा 17 जना मागेको छ। त्यसै गरी अर्को छ महिला सहायक पाँचौँ तहको प्रशासनको लागि, यसको लागि 23 जना मागेको छ। त्यसै गरी अर्को छ हाम्रो लेखा सहायक पाँचौँ तहको लागि 2 जनालाई मागेको छ। आदिवासी जनजाति सहायक पाँचौँको लागि 9 जना मागेको छ। त्यसै गरी मधेसीतर्फ सहायक लेखा सहायकको लागि पाँचौँ तहको लागि 2 जना दुई दुईजना गरेर मागेको छ। त्यसै गरी दलितको लागि 1 जना मागेको छ, खुल्लाको लागि 3 जना मागेको छ। महिला विकास निरीक्षकको लागि 3 जना मागेको छ। सहायकको लागि 2 जना 22 जना मागेको छ। सहायक चौथो प्रशासन, यो चाहिँ चौथो तहको आन्तरिक प्रतियोगिता, यो चाहिँ सहायकको 22 जना मागेको छ। त्यसै गरी अर्को छ हाम्रो खुल्लातर्फको सहायक चौथो प्रशासनको लागि 44 जना मागेको छ। त्यसै गरी अर्को छ लेखा सहायकको लागि 4 जना मागेको छ। महिला सहायकको लागि 23 जना मागेको छ। त्यस्तै गरी आदिवासी जनजाति सहायक चौथो प्रशासनको लागि 8 जना मागेको छ। त्यसै गरी मधेसी सहायक चौथो तहको लागि 2 जना मागेको छ। खुल्ला सहायक महिला विकास निरीक्षक चौथो तहको लागि 18 जना मागेको छ। त्यसै गरी महिला विकास निरीक्षकको लागि चौथो तहको लागि 1 जना मागेको छ। र त्यसै गरी यहाँ मुनिपट्टि भनेको छ लिखित परीक्षा कार्यक्रम। हाम्रो चाहिँ लिखित परीक्षा चाहिँ कहिले हुन्छ भनेर यहाँनिर एउटा समय तालिका दिएको छ। क्रमसँग प्रशासन सामान्य प्रशासनको चाहिँ पाँचौँ तहको कहिले हुन्छ त भन्दाखेरि प्रथम चरण भनेको 2078 साल 11 महिना 14 गते दिनको 3 बजे हुन्छ भनेर यहाँनिर भनेको छ। त्यसको लागि द्वितीय चरणको लागि भनेको प्रथम चरणको नतिजा, हामीले प्रथम चरणको नतिजा आउँदाखेरि यसको द्वितीय चरणको कहिले एक्जाम हुन्छ भनेर त्यही सूचना मार्फत जानकारी हुनेछ भनेर यहाँ भनेको छ। त्यस्तै गरी अर्को छ न्याय कानुनतर्फ पाँचौँ तहको लागि 2078 साल 11 महिना 20 गते 3 बजे हुन्छ भनेर भनेको छ। अर्को विविध महिला निरीक्षकको लागि कति, यसको पनि 11 महिना 21 गते हुन्छ भनेर भनेको छ। प्रशासन सामान्य प्रशासनको 2078 साल 11 महिना 28 गते भनेर भनेको छ। प्रशासन लेखाको विविध प्रशासन सामान्य प्रशासन आन्तरिक प्रतियोगिता भनेर भनेको छ। यसको चाहिँ पछि निर्धारण गरिनेछ भनेर भनेको छ। अहिले यसको खुला छैन। त्यसै गरी मुनिपट्टि छ हाम्रो परीक्षाको किसिम, लिखित परीक्षा, कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता। यसमा चाहिँ के के हुन्छ त परीक्षा भन्दाखेरि सुरुमा लिखित हुन्छ, कम्प्युटर सिप परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ भनेर तिनवटा छ। परीक्षा केन्द्र कहाँ हुन्छ भनेर भनेछ भन्दाखेरि प्रदेश नम्बर 1 को विराटनगरमा हुन्छ भनेर भनेको छ। त्यस्तै परीक्षा दस्तुर, प्रत्येक विज्ञापनका लागि देहाय अनुसार दरखास्त दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका तोकिएको थप दस्तुर बुझाउनु पर्नेछ भनेर जस्तो तपाईँले खुल्लाको लागि मात्रै भन्नुहुन्छ भने यहाँनिर तह 5 को खुल्लाको लागि भन्नुहुन्छ भने 400 रुपियाँ छ र त्यस पछाडि अब तपाईँ कोटामा भर्नुहुन्छ भने त्यसको लागि 200 रुपियाँ एक्स्ट्रा लाग्छ र तह 4 को लागि भनेको 300 रुपियाँ छ, समावेशीको लागि भने 150 रुपियाँ तपाईँले एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति 2078 साल 9 महिना 25 गते छ र दोबर दस्तुर भनेको चाहिँ 78 साल 10 महिना 2 गतेसम्म तपाईँले डबल दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउने स्थान राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर यति यतिमा र नेपाल राष्ट्रिय ब्याङ्कको कृषि विकास ब्याङ्ककोमा हामी तिनवटा ब्याङ्कमा गएर हामीले यसको कार्यालय कोड यति यतिमा रहेर राजस्व शीर्षक नम्बर 14224 परीक्षा शुल्कमा दरखास्त दस्तुर बुझाएको सकल भौचर बैङ्क भौचर प्रति स्क्यान गरी अपलोड गर्नुपर्नेछ। हामीले चाहिँ त्यो ब्याङ्कमा गएर त्यसको भौचर क्रिएट गरेर हामीले यति पैसा 400 रुपियाँ पैसा तिरेको ब्याङ्क भौचर हामीले अनलाइन फर्म भर्दाखेरि सब्मिट गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को छ दरखास्त दस्तुर बुझाउने विधि भनेर भनेको छ। माथि उल्लेख गरिएको राजस्व खाताको विवरणमा राजस्व रकम दाखिला गरेपछि बैङ्कबाट प्राप्त भौचर स्क्यान गरी psconline.p1.gov.np मा जानुहोस्। आफ्नो युजर आइडी र पासवर्ड राखी लगइन गरी मेरो आवेदनभित्र सबै आवेदनमा जानुहोस्। सबै आवेदनभित्र आफूले तिर्न खोजेको दरखास्तमा तिर्नुहोस् बटनमा क्लिक गरी स्क्यान गरिएको राजस्व भौचर अपलोड गर्नुहोस्। अघिको भौचर त्यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त र भुक्तानी सम्बन्धी थप जानकारीको लागि अनलाइन पोर्टलको मुख्य पृष्ठ रहेको प्रयोगकर्ता पुस्तिका अनिवार्य हेर्नुहोला भनेर भनेको छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि, कसरी हामीले दरखास्त दस्तुर बुझाउने भनेर पनि यहाँ भनेको छ। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको बैङ्क कार्यालय परीक्षा दस्तुर डबल दस्तुर अनिवार्य रूपमा बुझाई सोको भौचर अपलोड गरिसक्नुपर्नेछ। त्यस्तै गरी अर्को छ दरखास्तको माध्यम। विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण psconline.p1.gov मा हेर्न सकिनेछ भनेर भनेको छ। यसमा चाहिँ के छ भने यो psconline.p1.gov मा गएर कसरी गर्ने के गर्ने त्यहाँ एउटा सूचना राखेको हुन्छ, हो त्यसमा गएर हेरिसकेपछि हामीलाई थाहा हुन्छ कसरी भर्ने भनेर। अब अर्को छ उम्मेदवारको हद, उमेर कति उमेरकोले चाहिँ यसमा भर्न पाउने भनेर यहाँ भनेको छ। 2078 साल 9 महिना 25 गतेसम्म, 9 महिना 25 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको, निजामती सेवा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको स्थानीय कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन भनेर भनेको छ। पेश गर्नुपर्ने कागजातहरू: उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धी विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्क्यानमा PDF फर्मेटमा अपलोड गर्नु पर्नेछ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र सबै भाग स्क्यान गरी JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। अन्तर्वार्ता अधिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनेर भनेको छ। यहाँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ।
पदमा रही गर्नुपर्ने कामको विवरण स्थानीय सरकारी सेवाको न्यून बमोजिम हुनेछ र तल भनेको सम्बन्धित स्थानीय तहले तोके अनुसार नै हुनेछ। अब यहाँनिर भनेको छ आवश्यक शैक्षिक योग्यता। सहायक तहको पाँचौं प्रशासन सेवा सामान्य प्रशासन समूहमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण भनेको छ। यहाँ के भनेको छ भने तपाईँले मान्यता शिक्षण संस्थाबाट +2 गर्नुभएको छ भने तपाईँले सहायक तहको पाँचौं सहायक तह पाँचौंकोमा तपाईँले भर्न पाउनुहुन्छ। लेखा सहायक तह 5 प्रशासन सेवा, त्यसैगरी आन्तरिक लेखा परीक्षण सहायक तह पाँचौंको लागि मान्यता शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक तह पाँचौं न्याय सेवा कानुन समूहतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी महिला विकास निरीक्षक तह 5 विविध सेवाको लागि मान्यता शिक्षण संस्थाबाट प्रवीणता +2 पास गरेको हुनुपर्नेछ। सहायक तह चौथो तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी वा सोसरह उत्तीर्ण भएको हुनुपर्नेछ। लेखा सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठता वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा पत्र एसएलसी पास गरेको हुनुपर्नेछ। सहायक महिला विकास निरीक्षकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी पास वा सोसरह उत्तीर्ण भनेको छ। र यहाँ नोट भनेर भनेको छ ग्रेडिङ, म यसलाई थोरै जुम गर्छु। के भनेको छ त भन्दाखेरि ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सोसरह ग्रेडिङ सिस्टम लागू भएपछि हाम्रो एसएलसी अथवा सोसरहको परीक्षा उत्तीर्ण हुने उम्मेदवारको हकमा कम्तीमा पनि 2 GPA point ल्याएको हुनुपर्नेछ र माध्यमिक शिक्षा परीक्षा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारको हकमा कक्षा 11 र 12 का प्रत्येक विषय सैद्धान्तिक एवं प्रयोगात्मक प्र्याक्टिकल थ्योरी र प्र्याक्टिकल दुईटैमा न्यूनतम D+ र CGPA ल्याएको हुनुपर्नेछ भनेर भनेको छ। अब यहाँ आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना भनेको छ। आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर चौथो तह सहायक पदमा निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको सहायक स्तर चौथो तहभन्दा एक तह मुनि वा श्रेणीविहीन पदमा स्थायी रूपमा कार्यरत कर्मचारी सम्भाव्य उम्मेदवार हुन सकिनेछ। सहायक स्तर चौथो तहको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 6 बमोजिम र दफा 21 को उपदफा 1 बमोजिम न्यूनतम सेवा अवधि 3 वर्ष पुरा गरेको हुनुपर्नेछ। त्यसै गरी यहाँनिर मुनि छ खुल्लातर्फ समावेशी परीक्षाको लागि खुल्ला तथा समावेशी दुईटैको लागि यहाँनिर एउटा परीक्षा लागि सूचना भनेर भनेको छ। के भनेको छ त भन्दाखेरि प्रचलित निजामती सेवा सम्बन्धी दुई कानुन निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा परीक्षा हुने पदका लागि प्रथम चरणमा उत्तीर्ण गरेको उम्मेदवारले मात्र द्वितीय चरणमा सहभागी गराइनेछ। यहाँ के भन्न खोजेको छ भने जस्तो तपाईँ प्रथम पत्रमा एक्जाम दिनुभयो, त्यसमा पास हुनुभयो भने मात्रै तपाईँलाई द्वितीय चरणमा लगिन्छ। यदि तपाईँ फेल हुनुभयो भने तपाईँले द्वितीय चरणको परीक्षामा सामेल हुन पाउनुहुने छैन। त्यस्तै गरी प्रथम चरण फर्स्ट फेजको परीक्षामा उत्तीर्ण हुनको लागि प्रथम चरणको पूर्णाङ्क 40% अङ्क प्राप्त गर्नुपर्नेछ। जस्तो प्रथम चरणमा तपाईँ पास हुनको लागि 40 अङ्क, न्यूनतम 40 अङ्क ल्याउनु पर्ने हुन्छ। प्रथम चरणको परीक्षामा प्राप्त गरेको 100% अङ्क द्वितीय चरणको परीक्षाको प्राप्ताङ्क जोडी कुल अङ्क आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भनेर भनेको छ। के भनेको छ भने तपाईँ प्रथम चरणको र द्वितीय चरणको दुईटाको अङ्क जोडेर हामीले फाइनल रिजल्ट निकालिन्छ भनेर भनेको छ। प्रथम चरण खुल्ला र समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ मिति र समयमा हुनेछ। खुल्ला र समावेशीको तपाईँले एकैचोटि हुनेछ। महिला विकासतर्फका पदहरूका लागि महिला मात्र उम्मेदवार हुन पाउनेछन्। महिला विकासतर्फमा चाहिँ महिलाले मात्रै भर्न पाइनेछ। त्यहाँनिर लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले कम्प्युटर परीक्षा र अन्तर्वार्तामा सम्मिलित हुनु अगाडि स्थानीय तहहरूको प्राथमिकता क्रम अनिवार्य रूपले भर्नुपर्नेछ। प्राथमिकता क्रम नभर्ने उम्मेदवारलाई अन्तर्वार्तामा सहभागी गराइने छैन भनेको छ।
उम्मेदवारले दरखास्त फारम उल्लेख गरेको समावेशी समूहहरूको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम गरिनेछ भनेर भनेको छ। त्यस्तै गरी अर्को छ, खुल्ला तथा समावेशी तर्फबाट लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताका लागि खुल्ला र समावेशी तथा एकभन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारलाई एकपटक मात्र कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम निर्धारण हुनेछ। सिप परीक्षण र अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेदवार उत्तीर्ण भएको सबै समूह खुल्ला र समावेशीमा गणना गरिनेछ। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम मेरिट अर्डर र उम्मेदवारले रोजेको स्थानीय तहको प्राथमिकता क्रम प्रायोरिटी अर्डर अनुसार नियुक्तिका लागि सिफारिस गरिनेछ। समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारका लागि विशेष निर्देशन भनेको छ। समावेशी जस्तो कोटाभित्र भन्नेहरूका लागि यहाँ विशेष निर्देशन भनेर भनेको छ। समावेशी तर्फका पदहरूमा दरखास्त दिन चाहेका उम्मेदवारले दरखास्त दिने समयमा देहाय अनुसारका कागजहरू तयार गरी दरखास्त दिनुपर्नेछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजताहरूको सक्कल सहित आफैले प्रमाणित गरेको सक्कल समेत साथमा लिई आउनुपर्नेछ भनेको छ। उल्लेखित कागजहरू दरखास्त दिने समयमा कायम रहेको नपाइएमा जुनसुकै बखत दरखास्त रद्द गर्न सकिनेछ भनेको छ। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजहरू ल्याउनु पर्नेछ। त्यस पछाडि अर्को भनेको मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात तर नेपाल राजपत्रमा सूचना प्रकाशित गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको कागजपत्रहरू ल्याउनु पर्नेछ। त्यसै दलितमा पनि त्यस्तै छ। र द्रष्टव्य भनेर भनेको छ। अनुभव अवधि आवश्यक पर्ने विज्ञापनको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउनु। त्यस्तै गरी दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थाबाट अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गरेको हुनुपर्नेछ भनेर भनेको छ। र विज्ञापन नम्बर र परीक्षा केन्द्र एकपटक छनौट गरेपछि पुनः संशोधित नहुने हुँदा विस्तृत भई विज्ञापन नम्बर र परीक्षा केन्द्रहरू छनौट गर्नुपर्नेछ। परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। दरखास्त दिने पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विवरण अनलाइन फारम भर्ने क्रममा हेर्न सकिनेछ। पाठ्यक्रम आयोगको वेबसाइट psc.gov.np बाट प्राप्त गर्न सकिनेछ। विज्ञापित पदहरू र सो सम्बन्धी स्थानीय तहहरूको पूर्ण विवरण आयोगको वेबसाइटमा राखिनेछ।